सर मिश्रमा नमस्कार, म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म शिक्षक सेवा आयोग निम्नमाध्यमिक तहको अध्यापन अनुमतिपत्र तयारी गरेर बसिरहनुभएका सर मिसहरूलाई मध्यनजर गरी परिमार्जित नयाँ पाठ्यक्रममा आधारित निम्नमाध्यमिक तह अध्यापन अनुमतिपत्र नमुना प्रश्नोत्तर सेट 8 लिएर आइसकेको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, पेडागोजी अफ the oppressed पुस्तकका लेखक को हुन्? अप्सन क कार्ल मार्क्स, अप्सन ख जोन डिवे, अप्सन ग पाउलो फ्रेरे र अप्सन घ मायो। यसको सही उत्तर रहेको छ अप्सन ग पाउलो फ्रेरे। त्यस्तै गरी प्रश्न नम्बर 2, शिक्षा सम्बन्धी इन्चोन सम्मेलनमा कतिवटा देशको सहभागिता भएको थियो? अप्सन क 160, अप्सन ख 150, अप्सन ग 140, अप्सन घ 135। यसको सही उत्तर रहेको छ अप्सन क 160। प्रश्न नम्बर 3, शिक्षकको सक्षमता प्रारूप कहिले पारित भएको हो? अप्सन क विक्रम सम्वत 2072 चैत्र 3 गते, अप्सन ख विक्रम सम्वत 2072 चैत्र 12 गते, अप्सन ग विक्रम सम्वत 2072 असार 30 गते, अप्सन घ विक्रम सम्वत 2072 वैशाख 1 गते। यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2072 चैत्र 3 गते। प्रश्न नम्बर 4, टेक्निकल स्कुलको स्थापना कहिले भएको हो? अप्सन क विक्रम सम्वत 1987, अप्सन ख विक्रम सम्वत 1988, अप्सन ग विक्रम सम्वत 1990 र अप्सन घ विक्रम सम्वत 1991। यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 1987। प्रश्न नम्बर 5, माध्यमिक विद्यालय संस्थागत भए विद्यालय खोल्ने अनुमति लिन कति धरौटी राख्नुपर्ने व्यवस्था रहेको छ? अप्सन क 50,000, अप्सन ख 1 लाख, अप्सन ग 1,50,000, अप्सन घ 2 लाख। यसको सही उत्तर रहेको छ अप्सन घ 2 लाख। प्रश्न नम्बर 6, प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सन क जिल्ला न्यायाधीश, अप्सन ख इकाइ प्रमुख, अप्सन ग प्रमुख जिल्ला अधिकारी र अप्सन घ समन्वय समितिको प्रमुख। यसको सही उत्तर रहेको छ अप्सन ग प्रमुख जिल्ला अधिकारी। अप्सन ग प्रमुख जिल्ला अधिकारी। प्रश्न नम्बर 7, नेपालको संविधान 2072 को अनुसूची 8 मा के को व्यवस्था रहेको छ? अप्सन क सङ्घको अधिकार, अप्सन ख स्थानीय तहको अधिकार, अप्सन ग प्रदेशको अधिकार र अप्सन घ सङ्घ र प्रदेशको अधिकार। यसको सही उत्तर रहेको छ अप्सन ख स्थानीय तहको अधिकार। प्रश्न नम्बर 8, विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव को हुने व्यवस्था रहेको छ? अप्सन क शिक्षक प्रतिनिधि, अप्सन ख शिक्षा शाखा प्रमुख, अप्सन ग वडा अध्यक्ष, अप्सन घ प्रधानाध्यापक। यसको सही उत्तर रहेको छ अप्सन ख प्रधानाध्यापक। प्रश्न नम्बर 9, किशोर अवस्थामा हुने बाह्य परिवर्तन कुन हो? अप्सन क उचाइ अनुसार ओजन घटबढ, अप्सन ख रक्तकोषको लम्बाइ र मोटाइ, अप्सन ग मस्तिष्कको विकास र अप्सन घ लैङ्गिक ग्रन्थीहरूको द्रुततर विकास। यसको सही उत्तर रहेको छ अप्सन घ लैङ्गिक ग्रन्थीहरूको द्रुततर विकास। प्रश्न नम्बर 10, मनोवैज्ञानिक स्किनरको सिकाइ सिद्धान्तको सिकाइ प्रक्रिया कुन हो? अप्सन क CSCR UCS UCR, option ख UCS UCR CSCR, option ग UCR UCS CRCS र अप्सन घ UCS CR CS UCR। यसको सही उत्तर रहेको छ अप्सन क CSCR UCS UCR। प्रश्न नम्बर 11, कक्षा कोठामा प्रयोग गरिने उत्प्रेरक कुन हो? अप्सन क उपलब्धि, अप्सन ख स्वच्छ प्रतिस्पर्धा, अप्सन ग सहयोग, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै।
प्रश्न नम्बर 12, विद्यालय सुधार योजना सर्वप्रथम कुन आवधिक योजनाबाट औपचारिक सुरुवात भएको हो? अप्सन क आर्थिक वर्ष 2052-53, अप्सन ख आर्थिक वर्ष 2053-54, अप्सन ग आर्थिक वर्ष 2050-51 र अप्सन घ आर्थिक वर्ष 2061-62। यसको सही उत्तर रहेको छ अप्सन क आर्थिक वर्ष 2052-53। प्रश्न नम्बर 13, खगेन्द्र नवजीवन केन्द्रको स्थापना कहिले भएको हो? अप्सन क विक्रम सम्वत 2028, अप्सन ख विक्रम सम्वत 2030, अप्सन ग विक्रम सम्वत 2032 र अप्सन घ विक्रम सम्वत 2026। यसको सही उत्तर रहेको छ अप्सन घ विक्रम सम्वत 2026। प्रश्न नम्बर 14, राज्यका नीति संविधानको कुन धारामा रहेको छ? अप्सन क 50, अप्सन ख 52, अप्सन ग 51 र अप्सन घ 55। यसको सही उत्तर रहेको छ अप्सन ग 51। प्रश्न नम्बर 15, शिक्षक पेसामा विकास प्रारूप शिक्षक पेसागत विकास प्रारूप 2072 अनुसार शिक्षक पेसागत विकास तालिम सञ्चालन कुन मोडल अवलम्बन गरिनेछ? अप्सन क स्विट मोडेल, अप्सन ख भर्टिकल मोडेल, अप्सन ग फिलिप मोडेल र अप्सन घ फिक्स मोडेल। यसको सही उत्तर रहेको छ अप्सन ग फिलिप मोडेल। प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 मा रहेको छ, प्रश्न नम्बर 16 मा रहेको छ, शैक्षिक उपलब्धि लगायतका विषयको अभिलेखन तथा सहयोगको लागि अभिभावकसँग छलफल परामर्श गर्न यो कुन सक्षमता
Ich schreibe in mein Tagebuch.
Ich gehe auf den Balkon.
अन्तर्गत पर्दछ? अप्सन क विषयवस्तुको ज्ञान, Option ख प्राविधिक पहुँच र
Ich gehe auf den Balkon.
Ich setze mich in den Garten.
गुणस्तर अभिवृद्धि, Option ग सिकाइ सम्बन्धी ज्ञान, option घ सञ्चार तथा सहकार्य।
Ich setze mich in den Garten.
यसको सही उत्तर रहेको छ अप्सन घ सञ्चार तथा सहकार्य।
Ich gehe spazieren.
Ich gehe spazieren.
त्यसै गरी अर्को प्रश्न रहेको छ।
Ich laufe durch die Straßen.
Ich laufe durch die Straßen.
Ich besuche den Park.
त्यसै गरी प्रश्न नम्बर 17, प्रमाणीकरण शिक्षक तालिममा 25 अङ्कको लिखित परीक्षामा
Ich besuche den Park.
Ich setze mich auf eine Bank.
कतिवटा बहुवैकल्पिक प्रश्न सोध्ने व्यवस्था रहेको छ?
Ich setze mich auf eine Bank.
option क 5, Option ख 10, अप्सन ग 15, Option घ 20।
Ich füttere die Ente.
यसको सही उत्तर रहेको छ Option ख 10।
Ich füttere die Enten.
प्रश्न नम्बर 18, शिक्षा नीति कार्यान्वयन नहुने मुख्य कारण कुन हो?
Ich beobachte die Vögel.
option क यथार्थपरक तथ्याङ्क र सूचना बिना नीति बन्नु, Option ख नीति निर्माणमा
Ich treffe Freunde im Café.
Ich treffe Freunde im Café.
सरकारवालाहरूको सहभागिता हुनु, Option ग अनुगमन तथा मूल्याङ्कन हुनु, Option घ प्राथमिकीकरण गरिनु।
Freunde.
Liebe Freunde.
यसको सही उत्तर रहेको छ अप्सन क यथार्थपरक तथ्याङ्क र सूचना बिना नीति बन्नु।
Ich esse Kuchen.
प्रश्न नम्बर 19, शिक्षक शिक्षा परियोजनाले कस्ता सिपलाई जोड दिएको छ?
Halbe Stunde.
अप्सन क सफ्ट स्किल, अप्सन ख हार्ड स्किल, अप्सन ग जेनरल स्किल र अप्सन घ स्पेसिफिक स्किल। यसको सही उत्तर रहेको छ अप्सन क सफ्ट स्किल। प्रश्न नम्बर 20, गुणस्तरीय शिक्षा विकासमा महत्त्वपूर्ण भूमिका कसको हुन्छ? अप्सन क शिक्षक, अप्सन ख विद्यार्थी, अप्सन ग अभिभावक र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 21, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भएको हो? अप्सन क 2076 फागुन 13 गते, अप्सन ख 2076 भाद्र 20 गते, अप्सन ग 2076 असोज 24 गते र अप्सन घ 2076 साउन 14 गते। यसको सही उत्तर रहेको छ अप्सन ख 2076 भाद्र 20 गते। प्रश्न नम्बर 22, पाठ्यक्रमका ढाँचामा सबभन्दा पुरानो ढाँचा कुन हो? अप्सन क क्रियाकलाप केन्द्रित ढाँचा, अप्सन ख समस्या केन्द्रित ढाँचा, अप्सन ग विषय केन्द्रित ढाँचा र अप्सन घ मुख्य ढाँचा। यसको सही उत्तर रहेको छ अप्सन ग विषय केन्द्रित ढाँचा। प्रश्न नम्बर 23, विद्यालयको पाठ्यक्रम मूल्याङ्कन गर्दा सर्वप्रथम कुन चरण अपनाइन्छ? अप्सन क कामको विशिष्टीकरण, अप्सन ख निष्कर्ष, अप्सन ग मूल्याङ्कनको पूर्व सूचना, अप्सन घ मूल्याङ्कनको ढाँचा। यसको सही उत्तर रहेको छ अप्सन ग मूल्याङ्कनको पूर्व सूचना। प्रश्न नम्बर 24, सिकाइलाई व्यावहारिक र उद्देश्यमूलक तथा रोचक बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने तत्त्व कुन हो? अप्सन क विषयवस्तु, अप्सन ख शिक्षण सामग्री, अप्सन ग मूल्याङ्कन र अप्सन घ समय व्यवस्थापन। यसको सही उत्तर रहेको छ अप्सन ख शिक्षण सामग्री। प्रश्न नम्बर 25, विद्यालयको अभिलेख कस्तो हुनु हुँदैन? अप्सन क गोप्य, अप्सन ख खोजेको बेला नभेटिने, अप्सन ग विद्युतीय माध्यमबाट सुरक्षित गरिएको, अप्सन घ विश्वसनीय एवं सत्यमा आधारित। यसको सही उत्तर रहेको छ अप्सन ख खोजेको बेला नभेटिने। प्रश्न नम्बर 26, शैक्षिक नेतृत्व कस्तो हुनु पर्दछ? अप्सन क सुधार केन्द्रित, अप्सन ख विकास केन्द्रित, अप्सन ग राजनीतिले ग्रस्त र अप्सन ग क र ख दुवै। यसको सही उत्तर रहेको छ अप्सन ख क र ख दुवै। प्रश्न नम्बर 27, विद्यार्थीको प्रतिभा प्रस्फुटनमा कसको भूमिका महत्त्वपूर्ण हुन्छ? अप्सन क विद्यार्थी स्वयं, अप्सन ख विद्यालय व्यवस्थापन समिति, अप्सन ग सङ्घ संस्था र अप्सन घ शिक्षक। यसको सही उत्तर रहेको छ अप्सन घ शिक्षक। प्रश्न नम्बर 28, नेपालमा विपद व्यवस्थापनको समस्याहरूमा कुन पर्दैन? अप्सन क नीतिगत संरचनाको अभाव, अप्सन ख विपद पूर्व सूचनामा आधुनिक प्रविधिको प्रयोग, अप्सन ग सम्भावित क्षेत्र पहिचान नहुनु र अप्सन ग दक्ष जनशक्तिको अभाव। यसको सही उत्तर रहेको छ अप्सन ख विपद पूर्व सूचनामा आधुनिक प्रविधिको प्रयोग। प्रश्न नम्बर 29, अनुसन्धान प्राकृतिक घटनाहरूमा व्याप्त अनुमानित सम्बन्धहरूको अध्ययन परिमाणात्मक ढङ्ग मार्फत गरिन्छ। यो कसको भनाइ हो? अप्सन क कर्लिङ्गर, अप्सन ख डेभिड टस, अप्सन ग अल्बर्ट आइन्स्टाइन र अप्सन ग कुर्ट लेभिन। यसको सही उत्तर रहेको छ अप्सन क कर्लिङ्गर। प्रश्न नम्बर 30, अनुसन्धानको थालनी दद्दतबाट हुन्छ। अप्सन क आवश्यकताको पहिचान, अप्सन ख विषयवस्तुको सङ्गठन, अप्सन ग समस्याको पहिचान र अप्सन ग समस्याको समाधान। यसको सही उत्तर रहेको छ अप्सन ग समस्याको पहिचान। प्रश्न नम्बर 31,
Ich höre entspannende Musik.
प्रश्न नम्बर 31 मा रहेको छ आधारभूत अनुसन्धान मुख्यतया कुन क्षेत्रमा बढी प्रयोग गरिन्छ? अप्सन क स्वास्थ्य क्षेत्रमा, अप्सन ख परामर्श क्षेत्रमा, अप्सन ग शिक्षा क्षेत्रमा र अप्सन घ मनोविज्ञान क्षेत्रमा। यसको सही उत्तर रहेको छ अप्सन घ मनोविज्ञान क्षेत्रमा। प्रश्न नम्बर 32, विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार गर्न कस्तो मूल्याङ्कन उपयुक्त हुन्छ? अप्सन क निर्माणात्मक मूल्याङ्कन, अप्सन ख निर्णयात्मक मूल्याङ्कन, अप्सन ग सुधारात्मक मूल्याङ्कन र अप्सन घ सामान्य मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन क निर्माणात्मक मूल्याङ्कन। प्रश्न नम्बर 33, मूल्याङ्कन शिक्षाको के हो? अप्सन क प्रक्रिया, अप्सन ख तत्त्व, अप्सन ग अभिन्न अङ्ग र अप्सन घ सार तत्त्व। यसको सही उत्तर रहेको छ अप्सन ग अभिन्न अङ्ग। प्रश्न नम्बर 34, मूल्याङ्कनको अर्थ कुन चाहिँ छ? अप्सन क निर्णय गर्न सूचना प्रदान गर्ने, अप्सन ख मापनको एक रूप, अप्सन ग उपलब्धिको निर्धारण र अप्सन घ माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिको सबै। प्रश्न नम्बर 35, मापनको स्केल अन्तर्गत तलको मध्ये कुन पर्दैन? अप्सन क क्रमागत स्केल, अप्सन ख खण्डात्मक स्केल, अप्सन ग नामाङ्कन स्केल र अप्सन घ अन्तराल स्केल। यसको सही उत्तर रहेको छ अप्सन ख खण्डात्मक स्केल। प्रश्न नम्बर 36, सिकाइमा हतोत्साहित गर्न सक्ने साधन कुन हो? अप्सन क परीक्षाफल, अप्सन ख परीक्षा, अप्सन ग मूल्याङ्कन र अप्सन घ मापन। यसको सही उत्तर रहेको छ अप्सन ख परीक्षा। प्रश्न नम्बर 37, प्रश्न नम्बर 37 मा रहेको छ, समूह कार्यमा सबैको सहभागिता गराउन उपयोगी रणनीति कुन हो? अप्सन क जिक्स, अप्सन ख मस्तिष्क मन्थन, अप्सन ग गोलमेज सम्मेलन र अप्सन घ समूह कार्य। यसको सही उत्तर रहेको छ अप्सन क जिक्स। प्रश्न नम्बर 38, विद्यार्थीलाई दैनिक जीवनसँग सम्बन्धित उद्देश्यमूलक कामको जिम्मा दिई बढी क्रियाशील बनाउने शिक्षण विधि कुन हो? अप्सन क आगमन विधि, अप्सन ख निगमन विधि, अप्सन ग परियोजना विधि र अप्सन घ छलफल विधि। यसको सही उत्तर रहेको छ अप्सन ग परियोजना विधि। प्रश्न नम्बर 39, एक शैक्षिक सत्रभरि कुनै विषयमा शिक्षकले विद्यार्थीलाई प्रदान गर्ने ज्ञानलाई के भनिन्छ? अप्सन क पाठ्यांश, अप्सन ख पाठ्यक्रम, अप्सन ग शैक्षिक पाठ्ययोजना र अप्सन घ दैनिक क्रियाकलाप। यसको सही उत्तर रहेको छ अप्सन ग शैक्षिक पाठ योजना। प्रश्न नम्बर 40, शैक्षणिक उद्देश्यको विशेषता अन्तर्गत देखाएको कुन पर्दैन? अप्सन क मापनीय, अप्सन ख शिक्षकको क्षमतामा आधारित, अप्सन ग क्रमबद्ध र अप्सन घ सान्दर्भिक। यसको सही उत्तर रहेको छ अप्सन ख शिक्षकको क्षमतामा आधारित। प्रश्न नम्बर 41, प्रश्न नम्बर 41 मा रहेको छ, तलका मध्ये कुन अपरेटिङ सिस्टम होइन? अप्सन क लिनक्स, अप्सन ख म्यास, अप्सन ग मोजाइक र अप्सन घ 10। यसको सही उत्तर रहेको छ अप्सन ग मोजाइक। प्रश्न नम्बर 42, 1024 जीबीमा 1024 जीबीमा कति हुन्छ? अप्सन क 1 बाइट, अप्सन ख 1 टिबी, अप्सन ग 32 बाइट र अप्सन घ 108 टिबी। यसको सही उत्तर रहेको छ 1 टिबी, 1 टिबी। प्रश्न नम्बर 43, म्याक अपरेटिङ सिस्टममा तलका मध्ये कुन कम्पनीले बनाएको हो? अप्सन क माइक्रोसफ्ट, अप्सन ख स्यामसुङ, अप्सन ग 1 VM र अप्सन घ एप्पल। यसको सही उत्तर रहेको छ अप्सन घ एप्पल। प्रश्न नम्बर 44, not शब्दका कुनै दुईवटा अक्षरलाई प्रयोग गरेर कतिवटा अर्थपूर्ण शब्द बनाउन सकिन्छ? अप्सन क 3, अप्सन ख 2, अप्सन घ 4 र अप्सन घ 5। यसको सही उत्तर रहेको छ अप्सन क 3। प्रश्न नम्बर 45, 4/25लाई दशमलवमा परिवर्तन गर्दा कति हुन्छ? अप्सन क 4.25, अप्सन ख 0.16, अप्सन ग 1.29 र अप्सन घ 0.016%। यसको सही उत्तर रहेको छ अप्सन ख 0.16। प्रश्न नम्बर 46, 134711 dot dot what? Option क 15, अप्सन ख 16, अप्सन ग 17 र अप्सन घ 18। यसको सही उत्तर रहेको छ अप्सन ख 16। प्रश्न नम्बर 47, हवार्ड गार्डनका अनुसार मानिसमा कति किसिमका बौद्धिकता हुन्छ? अप्सन क 7, अप्सन ख 8, अप्सन ग 9 र अप्सन घ 10। यसको सही उत्तर रहेको छ अप्सन ख 8। प्रश्न नम्बर 48, शिक्षक तालिम भन्नाले के जनाउँछ? अप्सन क ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउने प्रविधि, अप्सन ख आफूमा भएको ज्ञान, सिप र अभिवृत्तिलाई परिष्कार गर्ने प्रविधि।
प्रवृत्ति। त्यस्तै अप्सन ग आफूमा भएको अभाव पूर्ति गर्ने वा कमजोरी हटाउने साधन र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 49, शिक्षामा समान पहुँच नहुनुको प्रमुख कारण तलका मध्ये कुन हो? अप्सन क अवसरबाट वञ्चित भएर, अप्सन ख उमेर समूह फरक भएर, अप्सन ग चाहना फरक भएर र अप्सन घ अभिभावकको इच्छा नभएर। यसको सही उत्तर रहेको छ अप्सन क अवसरबाट वञ्चित भएर। आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 50, दिगो विकासको लक्ष्य 4 केसँग सम्बन्धित छ? अप्सन क लैङ्गिक समानता, अप्सन ख गुणस्तरीय शिक्षा, अप्सन ग स्वास्थ्य र अप्सन घ खानेपानी। यसको सही उत्तर रहेको छ अप्सन ख गुणस्तरीय शिक्षा। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।